तँलाई के लाग्छ हँ? तेरो यो रूप हेरेर तेरो पछि लागेको म होइन। तँसँग तेरा बाउले प्रशस्त सम्पत्ति छोडेर गएका छन् भन्ने थाहा पाएर मैले तँसँग बिहे गरेको, नत्र त बसन्तसँग दिन रात मारिएर हिँडेको देख्दा देख्दै तँसँग बिहे गर्न किन मरिहत्ते गर्थेँ म? यति कुरा बुझ, मलाई फाइदा हुने काम छ भने यो टेकेन्द्रले आफू बेचिएर भए पनि त्यो फाइदा लिएरै छोड्छ। तँ त को नै होस् र। जा, आजबाट त मबाट स्वतन्त्र भइस्।
त्यसो नभन्नु, अब म कहाँ जाउँ? तपाईँले भनेर आइसकेपछि अब मेरो जाने ठाउँ पनि कहीँ छैन। मेरो घर खेतबारी सबै तपाईँलाई गरिदिइसकेँ, अब के चाहियो भन्नु त?
मलाई केही पनि चाहिँदैन। तँलाई घर न घाटको बनाएर बिचल्ली बनाउँछु भन्ने कसम खाएको थिएँ, आज त्यो पुरा गर्न छोडेँ। अब मलाई न तँ चाहियो न तेरो जवानी।
छोडिदिनु न। नानी,
सम्हालेर राख आफ्नो छोरी, मलाई चाहिँदैन।
के भन्नुभयो ज्वाइँ साहब यस्तो? बिहे भएको भर्खर 2 महिना पनि पुगेको छैन। घरको यस्तो सानो झगडालाई ठुलो बनाउनु हुँदैन। केमा चित्त बुझेन भन्नु त?
सबै कुरा चित्त बुझेको छ मलाई। खासमा यसलाई स्वास्नी बनाउन मैले बिहे गरेकै होइन। यसको सम्पत्ति हात पार्न खोजेको थिएँ, यसले घरबारी सबै मेरो नाममा पास गरिदिइसक्यो। अब मलाई किन चाहियो यो?
के सुन्दैछु म यो? तपाईँको बुद्धि भ्रष्ट भयो दिदी। यो सम्पत्ति तपाईँको मात्र होइन, मेरो पनि हो। कसरी मेरो मन्जुरी बिना आफू खुसी अर्कालाई दिन सक्नुहुन्छ? मैले सजिलै दिएकी होइन बहिनी, मैले कसैलाई भन्न मात्र नसकेकी हुँ। यो मान्छेले मलाई दिनरात कुटेर बारम्बार धम्की दिन्थ्यो, तेरो बाउको सम्पत्ति दिने भए दे, नत्र तेरो बहिनीको इज्जतमा दाग लगाइदिन्छु भन्थ्यो। मैले तेरै चिन्ता लागेर यो सबै गरेकी हुँ बहिनी। नभन्नु मलाई बहिनी, जे कुरामा पनि तपाईँको मनोमान चल्दैन। मेरो नामको सम्पत्ति खान नाटक गर्दै हुनुहुन्छ तपाईँहरू। बाबुआमाले छाडेर गएको सम्पत्ति खानै मन भएको भए आफ्नो मात्रै लान सक्नुहुन्थेन? मेरो भागमा किन आँखा गाडेको? तपाईँ पापी हो दिदी, आफ्नै बहिनीको भाग लुटेर खाने। तपाईँलाई बाआमाले पनि माफ गर्नु हुँदैन।
आफ्नै दिदीलाई के भनेकी नानी यस्तो? बाल्यकालदेखि सँगै मिलेर बसेका दिदीबहिनीमाथि फाटो ल्याउने यही मुर्दार हो। यसले हो हाम्रो घर बर्बाद पारेको। मैले उही बेला भनेको थिएँ यसलाई, योसँग बिहे नगर भनेर। मैले भनेको मानेन, आज यो हालत भयो।
ए चुप, तिमीहरूका परिवारको झगडा सुन्न आएको होइन म। यो घर अब मेरो भइसक्यो। तिमीहरू जहाँ गएर गन्थन गर्नु छ, मारपिट गर्नु छ कि जेसुकै गर्नु छ गर, म घरमा ताजा लगाएर जान्छु।
त्यो टेकेसँग केशरीको बिहे भयो भने केशरीले दुःख पाउँछ। उसले केशरीलाई माया गरेर होइन, उसको सम्पत्ति हात पारौँला भन्ने लोभले जबरजस्ती बिहे गर्न खोजेको हो। परिस्थिति पनि त्यस्तै पर्यो। केशरीले परिबन्धमा परेर बिहे गर्न राजी भइसक्यो। अब हामीले जति सम्झाए पनि त्यसले मान्दिन।
यदि म अहिले घर छोडेर हराएँ भने केही दिन यिनीहरू मलाई खोज्न अल्मलिन्छन्। त्यसपछि त बसन्त पनि आइपुग्छ अनि बिहे हुनै पाउँदैन।
सुषमा, सुषमा।
हजुर।
काकीलाई चिया खान उठा त, अनि तँ पनि आइज।
ल ल। काकी माथि कोठामा हुनुहुन्न त?
के भन्छे? राम्रोसँग हेरिस्?
ओछ्यानमा पनि हुनुहुन्न, बाहिर जानुभयो होला।
कतिखेर? म अघिदेखि यहीँ तलै छु। जा त बाहिर गएर बोला।
हस्। काकी, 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 काकी।
कहाँ चाहिँ जानुभयो होला त? बिहान कति बेला निस्किनु भयो तैँले केही थाहा पाइनस्?
म बिहान उठ्दा ढोका ढ्याप्प लगाएको मात्रै थियो। मैले त तपाईँ पिसा फेर्न आउनुभयो, उज्यालो भयो होला भनेर फेरि ढोका ढ्याप्प लगाएर सुत्न जानुभयो भनी ठानेको थिएँ।
म त तँभन्दा ढिला उठेको, तैँले मलाई यो कुरा अघि नै किन नभनेको?
के थाहा त काकी यसरी निस्किनुहुन्छ होला भनेर।
हे भगवान, फेरि के आपत आइलागेको होला? बिहानै निस्किनु भयो कि राति? फेरि निस्केर पनि कहाँ जानुभयो होला?
घरमा केही कुराको शान्ति छैन। फेरि तपाईँ त्यस्तो दुष्टसँग बिहे गर्छु भन्नुहुन्छ। विवेक पनि हराएको छ। बिचरा काकी केही सोच्न नसकेर लाचार भएर कतै काका कहाँको बाटो त जानु भएन नि।
धेरै नराम्रो नसोच, काकी त्यति धेरै कायर पनि हुनुहुन्न। जस्तो सुकै आपत्ति आइलागे पनि नआत्तिने र धैर्यता नगुमाउने मान्छे त्यस्तो बाटो हिँड्दैन।
त्यसो भए काकी कहाँ जानुभयो त?
पक्कै मेरो बिहे रोक्न, कि त टेकेलाई सम्झाउन, कि त बसन्तलाई भेट्न पुलिस चौकी।
यसो भए हामी पनि जाउँ न त खोज्न।
हेर, यो चाहिँ भित्र राखेर ढोका लाएर आइज त।
ल।
त माथि घरमा जा, के थाहा पुरानो यादले सताएर त्यहाँ जानुभएको पनि हुनसक्छ। म टेकेकोमा गएर आउँछु।
हवस्।
ल जा।
ल त आइपुगिस्? के साह्रो हतार भएको तँलाई मेरो घरमा भित्रिन? म त भर्खर रेडी हुँदैछु। हेर्न, पहिले बिहे गर्दाको रहेछ, अलिक टाइट टाइट भयो, तर यसैले काम चलाउँछु। कस्तो देखिएको छ भन्न?
काकी हराउनु भयो,
हराउनु भयो मतलब?
घरमा हुनुहुन्न। हामीलाई खबरै नगरिकन कता जानुभयो थाहै छैन।
कतै यो बिहे रोक्ने चाल त होइन नि तेरो?
बिहे रोक्न मन भए म आफै बिहे गर्दिनँ भन्न सक्थेँ। तपाईँ जस्तो अनेक नाटक गर्न आउँदैन मलाई।
त्यसो भए त किन आएकी यहाँ?
काकीलाई मैले तपाईँसँग बिहे गर्न लागेको कुरा पटक्कै मन परेको छैन, त्यही भएर यहाँ आउनु भएको छ कि भनेर आएकी। यहाँ पनि आउनु भएको छैन भने कहाँ चाहिँ जानुभयो होला त?
यहाँ जहाँसुकै जाउँ ती अलक्षिणी। त्यस्ताको मुख हेरेर बिहे गर्दा शुभ हुँदैन थियो। ठिकै भयो।
धेरै मन परी नबोल्नु। काकी मेरो अभिभावक हो। मलाई बरु जेसुकै भन्नु म सहन्छु, तर काकी र बहिनीलाई कसैले केही भन्यो भने चाहे त्यो जोसुकै होस्, त्यसको लागि म जतिको नराम्रो कोही पनि हुँदैन।
नरिसा न, मैले त्यसो भन्न खोजे होइन कि। उमेर पुगेका मान्छे हराएर केही फरक पर्दैन। उनीहरू भएर पनि के नै हुन्छ र भन्न मात्र खोजेको। हेर, मलाई अरू कुरा थाहा छैन, हाम्रो बिहे कुनै पनि हालतमा रोकिनु हुँदैन। पहिले बिहेको काम सकौँ अनि जम्ला खोज्न।
घरमा विवेक छैन, काकी हराउनु भएको छ, अनि यस्तो बेलामा म बिहे गर्न हतार गरौँ? दुनियाँले के भन्छन् मलाई? काकी नभेटुन्जेल अनि तपाईँले विवेकको उजुरी फिर्ता नगरुन्जेल म बिहे गर्दिनँ।
कसरी बिहे गर्दिनस् हेर्छु म पनि।
सर, 2 दिन बित्न लागिसक्यो। तपाईँहरूले बिना कारण मलाई यहाँ किन राखिरहनु भएको छ? यसरी निर्दोष मान्छेलाई दोषी जसरी राख्दा तपाईँहरूलाई थाहै होला, गाउँ समाजको मान्छेले पनि दोषी नै हो भन्ठान्छन्। पुलिससँग मिलिमतो गर्यो होला अनि छुटेर आयो भनेर जिन्दगीभर दोषीको नजरले हेर्छन्।
तपाईँ जतिको पढे लेखेको मान्छेले बुझ्नुपर्ने हो कानुनी प्रक्रिया। ज्यान मार्ने उद्योगमा असली योजनाकार भनेर आरोप छ तपाईँमाथि। अनुसन्धान भइरहेको छ। यस्तो फौजदारी अभियोगमा सजिलै छोड्न मिल्दैन।
सोधपुछ गरिसक्नु भयो त। उसले मसँगको रिसिभीको बदला लिन झुटो आरोप लगाएको हो। म यो घटनामा काहीँ कतैबाट संलग्न छैन भन्ने कुरा तपाईँले बुझिसक्नुपर्ने हो।
जबसम्म मुख्य आरोपी विवेक भेटिँदैन तबसम्म तपाईँको कुरा पुष्टि हुँदैन। अब तपाईँ यहाँबाट छुट्ने सिधा बाटो भनेको कि विवेकलाई पक्राउ गरेर उसले तपाईँलाई निर्दोष हो भन्नु पर्यो, या त उजुरीकर्ताले उजुरी फिर्ता लिनु पर्यो।
सुषमा, केशरी खोइ?
काकीलाई खोज्न जानु भएको छ।
हुन्छ काकीलाई खोज्न। मलाई तिमीहरूको नाटक थाहा नभएको हो र? काकीलाई लुकाएर बिहे रोक्ने योजना बनाउँछौ?
कसले लुकाए काकीलाई? अहिले तपाईँको हात माथि परेको छ भन्दैमा धेरै मन परी गर्न नखोज्नु। अप्ठ्यारो तपाईँलाई पनि पर्छ अनि चेत पाउनुहुन्छ। अर्काको अप्ठ्यारोको फाइदा लिन खोज्ने तपाईँ मान्छे होइन, राक्षस हो।
चुप लाग त, मन परे थुतुनो नचला। थुतुनो च्यातेर सिलाउनु नहुने गरी बनाइदिन्छ अनि थाहा पाउलिस्। यी बुढी पक्कै यहीँ लुकेको हुनुपर्छ। खोइ छोड। काकी, ए काकी, काकी, कहाँ गयो नि काकी?
खै काकी भेट्नु भएन कि तपाईँको आँखा कमजोर भएर देख्नु भएन?
त छुचुन्द्री धेरै मुख नचलाइ। यी बुढी यहाँ नभेटेर के भयो त? तिमीहरूले अन्तै कतै लुकाएको पनि हुन सक्छौ। म जसरी पनि बिहे रोकिन दिन्न। हेर्दै जा, भोलि यही भान्सामा तैँले भिनाजु भन्दै खाना पस्केर खुवाउनुपर्छ, बुझिस्?
कस्तो छस्?
हालखबर सोद्धा जस्तै अप्ठ्यारो अवस्थामा पनि ठिक छैन कसले भन्छ र? तर म भन्छु, मेरो मन निकै अशान्त भएको छ।
थाहा छ मलाई तेरो मनको पीडा।
तँलाई यहाँ भेट्न आउने मेरो मनसाय नै थिएन, तर नआई सुखै पाइन।
तेरो घरतिर सबै ठिक छ नि? त ठिक छस्?
केही ठिक छैन। तँ बिना म एक्लै बाँकी छु। तँ हुन्थिस् र मलाई सबै समस्याहरूमा साथ दिन्थिस्। अहिले त आफै समस्यामा छस्। म बाहिर भएर पनि केही गर्न सकेकी छैन। कानुनी झन्झटमा फसेपछि उम्किन निकै गाह्रो हुने रहेछ। यहाँ पुलिसहरूलाई सोधेको अझै केही दिन राख्नुपर्छ भन्दैछन्। मेरो कारणले धेरै दुःख पाइस् है।
तेरो कारणले कसरी? यो सब टेकेको कारणले गर्दा हो। उसले हामीलाई कसरी अप्ठ्यारोमा पारौँ भनेर सोचिरहेको थियो होला। यो मौका त उसलाई ढुङ्गा खोज्दा देउता मिले जस्तै भयो। म निर्दोष थिएँ, यो सब जान्दा जान्दै उसले मलाई फसायो। के भयो? नर न, तर रोए पनि म झन् कमजोर हुन्छु।
सबै दुःखहरू किन हामीलाई मात्रै आइलाग्छन्? संसारमा यति धेरै मान्छेहरू छन् त, भगवान्ले पनि बारम्बार किन हामीलाई नै दुःखको भारी बोकाउँछन्?
भगवान्ले पनि त्यसैलाई रोज्छ जो समस्यासँग जुझ्न सक्छ, जो आत्तिँदैन, धैर्यवान छ। समस्यासँग जुधेर जितेको मान्छेले नै जिन्दगी बुझेको हुन्छ। तँलाई भगवान्ले जिन्दगीका सबै पाटाहरू बुझाउन खोज्दैछन्, त्यसैले त नआत्ती। यो खराब समय पनि छिटै बितेर जान्छ। ग्रहण लाग्ने भनेको एकछिन हो, त्यो बेला समय हुन सक्नुपर्छ।
म एक्लै आत्तिन्छु, तँ बिना केही गर्नै सक्दिनँ जस्तो लाग्छ। मलाई सम्झाउने, बुझाउने अनि हिम्मत दिने मान्छे नै यस्तो अप्ठ्यारोमा छस्। म के गरौँ? तँ कहिले छुट्छस्?
अब विवेक नआई छुट्न गाह्रो छ। विवेक आएर बसन्त दाई निर्दोष हुनुहुन्छ भनेर नभनेसम्म यिनीहरूले मलाई छाड्दैनन्। या त टेके आएर उजुरी फिर्ता लिनुपर्छ, जुन सम्भवै छैन।
विवेक सन्तोष कहाँबाट भाग्यो रे? कहाँ गयो केही थाहा छैन। यता काकी पनि बिहानैदेखि अचानक हराउनु भयो।
काकी हराउनु भयो? कहाँ जानुभयो त?
घरमा मान्छे बस्न छाडेपछि घरको हालत पुरै बिग्रिने रहेछ।
मान्छे मात्र राखेर के गर्नु दाजु, मान्छे गतिला भए पो।
कोही राम्रो मान्छे पाए खोज्न, कोही न कोही त राख्नै पर्छ। घरमा मान्छे भएपछि लिपपोत गर्छन्, धुवाले गर्दा काठ धमिराले खान पाउँदैन, अनि घरको आयु यसै लम्बिन्छ।
छन् मैले चिनेका एक दुईजना। अब फ्रीमा बस्न घर अनि कमाएर खाने जग्गा भेटेपछि जो पनि आइहाल्छ नि।
जो पनि बसेर हुने भयो त, जमुना भाउजूहरू बसेकै थिए त। जमुना भाउजूको चरित्र ठिक भएको भए मैले किन निकाल्थेँ? हेर, आफू जहाँ भए पनि पिता पुर्खाको आत्मा गाउँमै हुन्छ। कुल पितृको बास यही बुढो घरमा छ। त्यसैले घरमा रेखदेख गर्ने एउटा गतिलो मान्छे चाहिन्छ।
हुन्छ के दाइ, गतिलो मान्छे खोजौँला। अब तपाईँ र मेरो कुलपितृ एउटै हो। अब आफ्नै कुलपितृ रिसाउने काम गरौँला त म।
ल उसो भए म तेरै भर परेँ। म बारम्बार यहाँ आइराख्न पनि पाउँदिनँ। अब यो घरमा को राख्दा ठिक हुन्छ को राख्दा हुँदैन त आफै विचार गर। ला यो घरको साँचो राख, आजदेखि यो घर तेरो जिम्मा भयो। अहिले म निस्किन्छु, अलि हतार छ।
घरतिर जाउँ न, चिया खाएर निस्किनु।
ल हिँड त।
के छ उ त्यो पन्युले त?
काकी, एउटा कुरा भनौँ?
भन्न, तैँले केही भन्न पनि मलाई सोध्नुपर्छ त।
झन्डै 15 वर्षसम्म म आमा भएर, कहिले बा भएर अनि दिदी भएर सुषमालाई यसरी नै खाना पस्केर खुवाएँ। मलाई खाना पस्केर खुवाउने मेरी आमाको याद त्यति साह्रो मेरो दिमागमा छैन। तर तपाईँ आएदेखि खाना जस्तो सुकै होस् सधैँ मिठो भएको छ। खासमा खानाको स्वाद एकैछिन जिब्रोलाई मात्रै हो, त्यसको मिठासले जिन्दगीको मिठासमा कहीँ कतै रङ भर्दैन। तर असली स्वाद त जिन्दगीको खुसीमा रहेछ, जुन खुसीले जताततै स्वादिलो रङ थपिदिँदो रहेछ। त्यो खुसी मैले तपाईँ हामीसँग भएपछि महसुस गरेकी छु काकी।
मलाई त आमाको थोरै थोरै याद मात्रै छ। विवेकले बेला बेलामा काकीलाई आमा भनेर बोलाउँदा मेरो मन अमिलो भएर आउँथ्यो। भगवानले मेरै आमालाई किन छिटो लगेको होला भनेर रिस उठ्थ्यो। नाताले मात्रै काकी, व्यवहारले सधैँ आमाले जस्तै माया दिनुभयो। मैले कहिले आमाको अभाव महसुस गर्नै परेन।
भगवानले भरिपूर्ण कसैलाई पनि बनाउँदैनन् रे। सबैलाई केही न केही कुराको खाँचो पर्छ रे। तिमीले सानैमा बाआमाको काख गुमायौ अनि दुखी भयो। मसँग सबै कुरा थियो र पनि कहिले लोग्नेबाट सुख पाइन। कसैलाई सन्तानको अभाव, कसैलाई धनको अपुग, कसैलाई परिवारको। अब मलाई जिन्दगीसँग कुनै गुनासो छैन। जति बाँच्छु तिमीहरूकै लागि बाँच्छु।
दिदी, के भो, किन चकटीमा सुत्नु भएको?
एकाएक काकीको याद आयो। काकीको काखमा सुते भनेको चकटीमा पो सुतेछु।
हामी दुवैजना दिदीबहिनीको भाग्य खोटो रहेछ दिदी। कहिले सुख र खुसी नमिल्ने, बल्ल तल्ल आउन लागेको खुसी पनि कसरी कसरी हराउने।
आमाले बालाई सुनाउनु भएको थोरै थोरै कुराहरू याद छ मलाई। हाम्री छोरीहरू भाग्यमानी छन् रे। उनीहरूको चिना हेराउने ज्योतिषले भन्नुभएको सबैले प्रशंसा गर्ने ठाउँमा पुग्छन्, सबैले सम्मान गर्छन् भनेर भन्नुहुन्थ्यो। तर खै आमाले भनेको कहिले होला जस्तो लाग्दैन।
जिन्दगी लामो छ, समयको कुरा हो, बदलिन बेरै लाग्दैन। साँच्ची तपाईँ आज बसन्त दाइलाई भेट्न जानुभएको होइन? कस्तो छ उहाँलाई?
कस्तो छ भन्नु, निकै आत्तिएको छ। ऊ यसरी आत्तिएको मैले पहिले कहिले देखेको थिइनँ। उसले मेरो लागि धेरै गरेको छ, तर उसको दुःखमा मैले केही गर्न नसक्दा म आफैलाई निकै पछुतो भएको छ। म बसन्तलाई जसरी पनि छुटाउँछु, चाहे जेसुकै होस्।
अनि टेकीसँगको बिहेको कुरा गर्नु भएन?
भन्न त मन थियो, तर सकिनँ। उसलाई त्यस्तो दुःखमा देख्दा देख्दै झन् मन दुखाउने कुरा कसरी गर्नु? उसले थाहा पायो भने त्यहीँ मर्छ।
यस्तो माया गर्ने मान्छे छ भन्ने जान्दा जान्दै उसलाई एक्लै छाडेर आफू मरुभूमिमा हाम फाल्ने दुस्साहस गर्दै हुनुहुन्छ है।
अनि के गरौँ त? मैले आफ्नो मायाको लागि मात्रै कसरी सोच्न सक्छु? मेरो भाइ पनि त छ। मैले दिदी भएर पनि सोच्नुपर्छ। अनि ठुलो बुवाले त्यति धेरै बिन्ती गरेर जानुभएको छ। आफ्नो बुवा जस्तो मान्छेले भनेको कुरालाई मैले कसरी बेवास्ता गरौँ?
सबैको पिर बुझ्ने ठेक्का तपाईँले लिनु भएको छैन, जसले जे भन्यो त्यही मान्नलाई। तपाईँ सत्ययुगमा जन्मिनु भएको होइन सत्यवादी हुनलाई। तपाईँ मान्छे हो, मान्छे भएपछि थोरै लोभी, थोरै स्वार्थी अनि परि आएपछि पापी पनि हुनुपर्छ, नत्र कलियुगमा बाँच्न सकिन्न।
सुषमा, त भाँडा मस्काउँदै गर है, म चुलो लोटाउँछु। सुनिस् मैले भनेको? सुषमा, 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 कहाँ गयो? सुषमा, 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 सुषमा। कार्की दाई, कार्की दाई।
केशरी, यति राति के भयो? सबै ठिक त छ नि?
केही ठिक छैन दाई, कहिले के कहिले के विपत्ति मात्रै आइलाग्छ। हाम्रो सुषमा यतातिर आएको देख्नुभयो?
कतिखेर?
अहिले भर्खरै।
मैले त देखिनँ। त्यही पनि यतिखेर यहाँ कहाँबाट आउनु? के भएर निस्की त? कि दिदी पनि झगडा गर्यौ?
कहाँबाट झगडा हुनु? घरमा एकपछि अर्को विपत्ति आएको छ भन्दै दिदीबहिनी खाना खाँदै कुरा गर्दै थियौँ। खाना खाएर हात चुट्न बाहिर निस्केकी मान्छे कता हरायो कता। सबैलाई सोध्दै आइसके, कसैले पनि देखेको छ भन्दैनन्।
यति राति एक्लै कहाँ जान सक्छिन् र?
योजना बनाउन तिमीहरूलाई मात्रै आउँछ? म त सोझो अम्लाले घिउ आउँछ भने किन अम्ला बङ्ग्याउने भनेर मात्र हो। लौ त हेरौँ अब केशरीले मसँग बिहे कसरी गर्दिन रहेछ। अब केशरीले मेरो बिहे नभइन्जेल म यत्तिकै बस्छेस्। खानपिनको चिन्ता नगर, तेरो भिनाजुले सब व्यवस्था मिलाएको छ। म मेरा केटाहरूलाई तेरो सुरक्षाको लागि पठाउँछु। ल साइली नानी, तँ आराम गर है, म गएँ तेरो दिदीलाई भेट्न।
सुषमा, सुषमा।
के भयो? साइली नानी घरमा छैन कि क्या हो?
तपाईँलाई कसरी थाहा भयो सुषमा घरमा नभएको कुरा? कतै तपाईँले नै?
कस्तो तपाईँले नि, मेरो अरू काम छैन? म त हाम्रो बिहेको तयारीमा छु। अब बिहे सुटुक्क गरे पनि सबै गाउँलेहरूलाई भोज खुवाउँ भनेर खसी किन्न गएको थिएँ।
तपाईँ अरूको दुःख बुझ्न सक्नुहुन्न। खालि बिहे बाहेक अरू कुरा आउँदैन तपाईँको दिमागमा। बिहान काकी हराउनु भयो, अहिले सुषमा पनि हराए। के भइरहेछ मेरो घरमा?
किन रो कि म छैन? अब त हामी लोग्ने स्वास्नी हुँदैछौँ। तेरो दुःख मेरो दुःख, तेरो सुख मेरो सुख। त्यो सुषमालाई जसरी भए पनि म खोजेर ल्याउँछु, ढुक्क हो।
कहाँबाट ल्याउनुहुन्छ? तपाईँलाई थाहा छ र सुषमा कहाँ छ भनेर?
मलाई थाहा भएर त भनेको, नत्र किन भन्थे?
के रे, कहाँ छ सुषमा? कसले लग्यो उसलाई?
पहिला हाम्रो बिहे हुन दे, त्यसपछि ल्याउँला।
मतलब?
मतलब सुषमा मेरो कब्जामा छ। अब हाम्रो बिहे नभइन्जेल ऊ बाहिर आउँदैन।
पापी, त कतिसम्म गिर्न सक्छस् हँ? अरूको अलिकति पनि दुःख नदेख्ने कस्तो कठोर मन हो तेरो। भाइ हराएको छ, काकीको अत्तो पत्तो छैन, त्यही माथि बहिनीलाई पनि अपहरण गरे छैन।
चुप लाग, म तेरो हुनेवाला श्रीमान हुँ। अबदेखि भुलेर पनि मलाई तँ होइन तपाईँ भन्। अनि अर्को कुरा, भोलि हाम्रो बिहे हुन्छ, तेरो बहिनीलाई केही हुँदैन, ऊ मेरो जिम्मामा छ। तर अब काकी छैनन्, काकी नआई बिहे गर्दिनँ भनिस् भने सोच तेरो बहिनीलाई के छ म गर्न सक्दो रहेछु।
यदि सुषमालाई केही भएको रहेछ भने?
केही हुँदैन, ढुक्क हो।
अनि विवेक र बसन्तको उजुरी?
त्यो पनि फिर्ता गर्छु। भन। हाँ? Fuck my hell. खोइ कहाँ गयो त्यो केटी?
उहाँ गइ गइ दाइ।
त्यो भागी भने मेरो बिहे नै हुँदैन। बल्ल बल्ल कुरो मिलाएर आएको थिएँ, कहाँ चाहिँ गयो त त्यो? ए घरभित्र ओली खोज केटा, छिटो।